चाहिँ बहुमूल्य चिज सुनभन्दा पनि महँगो छ है।
240 रुपियाँ हो।
दिनु उपहार उहाँहरूलाई चाहिँ पुरस्कार छ। 29, प्रश्न नम्बर 29 रोजिसक्नु भएको छ। ध्यान दिएर सुन्नु होला है, प्रश्नहरू नदोहोरिन सक्छन्। ल, प्रश्न यस प्रकार रहेको छ। हुन त हो, हुँदैन के गरौँ, के हो? हुन त हो, हुँदैन के गरौँ, के हो? हुन त हो, हुँदैन के गरौँ, के हो? पैसा। गलत जवाब। केटाहरूको पालो। छाया। गलत जवाब। म्याडमहरूको हुन त हो, हुँदैन के गरौँ, के हो? म्याडमहरूको छैन। सरहरूतिर फर्केँ म। साह्रै जाने मान्छे उहाँ हुनुहुँदछ। अरू कोही हुनुहुन्छ? यसको सही उत्तर हो कोरिएर प्रयोग भइसकेको रिचार्ज कार्ड। हुनु त रिचार्ज कार्डै हो नि, हुँदैन के आएर। केटाहरूको रोज्ने पालो। 11। चित्त बुझ्यो हजुर, त्यसो भन्दैछ। 11। 30 है, ध्यान दिएर सुन्ने, अनुशासित भएर पिकनिक खाने, रमाइलो गर्ने हो। कसैले अभद्र व्यवहार गरी भाँड गर्ने, मनखुसी गर्ने होइन। सबै अनुशासित भएर रहने, समूहमा बस्ने, दायाँ बायाँ जानु पर्यो सोधेर मात्र जाने। यो कसको कडा निर्देशन हो? कसको हो सर? हो, सही जवाब, सही जवाब। हेड सरकै निर्देशन हो। सही जवाब। अब एक पाएको छ केटाहरूको समूहले। 4000 अङ्क आयो। त्यतिखेर प्रश्न जाउँ। 25। गणितसँग सम्बन्धित प्रश्न परे त अचारबाट विचार घटाउँदा कति हुन्छ? अचारबाट विचार घटाउँदा कति हुन्छ? हजुर, अभि गलत जवाब। 0 हुन्छ। अचारबाट विचार घटाउँदा
माइनस अचार।
कति हुन्छ? -4। गलत जवाब। 4 हुन्छ। गलत जवाब। किन सर के हुन्छ? चारको हुन्छ। गलत जवाब। होइन, यो लजिक प्रश्न नै हो। दिनेशले मलाई फर्काउनु भयो। यसको सही उत्तर भनेको अचारबाट विचार घटाउन कति हुन्छ भनेको अचार माइनस विचार हो कि होइन सर? के हो? के हो? तपाईँले अहिले उत्तर थाहा भए चाहिँ मैले भनिदिन्छु भने। हुँदैन, हुँदैन, हुँदैन। गणितले के हुन्छ त?
असार माइनस विचार, 4 4 ऊ साझा हो, अनि अ माइनस ब्राकेटमा र। यो गणितीय उत्तर है।
धन्यवाद, धन्यवाद, धन्यवाद। गणितज्ञ हो। धन्यवाद। अब प्रश्न रोक्ने पालो छ केटाहरूको। 27। ध्यान दिएर सुन्नु होला, यो प्रश्न नदोहोरिन सक्छ है, ध्यान दिएर सुन्नु होला। म टिका सर नि होइन, यस्तो भन्छ है, म टिका सर नि होइन, हेड सर नि होइन, केशव सर पनि नभनौँ, विष्णु सर हुनुहुन्न, कृष्ण सरको कुरै नगरौँ, म्याडमहरू भन्न परेन, नाम चाहिँ आइसक्यो, म को होला?
होइन, हाम्रो पालो र।
टिका भाइ त गलत जवाफ। के अरे? टिकाराम सुवेदी सर, ठिक। टिकाराम, मैले पहिले म टिका सर होइन भनिसकेको हुन्थ्यो है। टिकाराम सुवेदी सर हुनुहुन्थ्यो। आफ्नो 4000 आएको छ, नम्बर थप्नुभयो कि हो? तर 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 प्रश्न नम्बर 28।
सरलाई पछाडि आएर सिकाइदिनु पो।
चिया पकाउने सजिलो तरिका बताउनुहोस्। चिया पकाउने सजिलो तरिका बताउनुहोस्। केटीहरूको पालो हो यो, एकै मिनट चाँडो भन्नुपर्छ है, यो समय सुरु भइसक्यो। सर्वत्र पत्ती राख्ने हो, गलत जवाफ। केटाहरू चिया पाकेकै हुन्छ, गलत जवाफ। म्याडमहरूबाट सुनौँ न चिया पकाउने तरिका। ल ल झन् हौ, तातो पानीमा चिया पत्ती राख्ने, चिनी नराख्ने हुन्छ।
कसले ग्रिन टी के?
हामी हो यो यहाँहरूले क्रमशः भन्नु पर्थ्यो। मेरो लजिक चाहिँ यहाँ के थियो भने अक्सर हामीले आगो फुक्ने भनेर बिर्सन्छौँ हो, आगो फुक्नेबाट सुरु गरेर चिया पकाउने तरिका भन्नुपर्छ। कसैले मिलाउनु भएन, के गर्नु त एक जात हुने भएन, त्यस्तो नि भए हुन्छ। अब पालो छ केटाहरूको 30 गइसक्यो, 28 29 30 पुरै गइसक्यो,
25।
25 गइसक्यो। अब रहेको छ 14, सुनाइ 14 16, हजुर 14कै भनिदिने हुन्छ। ल यो व्याकरणसँग सम्बन्धित छ नेत्रगुरु, नेपाली विषय पर्यो। म गुरु खान्न, यस वाक्यलाई करण बनाउनुहोस्।
म गुना खाने होइन।
के अरे म गुरु खान्न, यो अकरण वाक्य हो, यसलाई करण बनाउनुहोस्।
म गुना खाने होइन।
म गुरु नखाने होइन, गलत जवाब। केटीहरू ए साँच्चै खाने हो, यो नपकाएर।
म गु खान्छु भन्दा चाहिँ
ठिक, म गुरु खान्छु। अङ्क कति? 5 अङ्क। 5 अङ्क है। अहिलेसम्म अङ्क छ केटाहरूको 4, केटीहरूको 4 5। अब बाँकी छ 16।
म गु खान्छु भन्दा
अग्लो भिरमा भेडा थुप्रिएको के हो? अग्लो भिरमा भेडा थुप्रिएको के हो? असजिलो लागेको छ। जुम्रा, जुम्रा गलत जवाफ। केटाहरू हिउँ परेको गलत जवाफ। मौरी गलत जवाफ। गुरुहरू ओहो, तर मिलेन कि। यसको सही जवाब हो निधारमा अक्षता लगाएको है। प्रश्न चाहिँ अब नेपाली केटाहरूको प्रश्न गर्नु होला। 12 छ, 13 छ, 17 छ,
13 13 13।
22 पनि छ, 13। ल ध्यान दिएर सुन्नु होला। श्री भानु माध्यमिक विद्यालयका सबैभन्दा पाको उमेरका शिक्षक को हुनुहुन्छ?
नेत्र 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 सर
केटाहरूलाई हो, पुरै नाम भन्नु पर्ने छ। नेत्र प्रसाद गौतम, यसैमा लक गरौँ। अझै एक मौका दिन्छु केटा हो, यही हो। ल गुरु, ल उतापट्टि गयो। ल नेत्र प्रसाद आचार्य, ए पियानो सर, ए पियानो सर। ल सही उत्तर केटाहरूले अघि नै दिइसकेको छन्। नेत्र प्रसाद गौतम सर ठिक उत्तर, ताली ठोको। अङ्क चाहिँ कति? 5 बराबर। अब अर्को प्रश्न सोध्नको लागि 22 है, ध्यान दिएर सुन्नु होला है। 22 नम्बर 22 है। हाम्रो आदरणीय गुरु विष्णु सरको, फेरि है, हाम्रो आदरणीय गुरु विष्णु सरको कमिजमा कतिवटा टाँक छन्? यो उता हेर्न पाइँदैन, उता हेर्न पाइँदैन, उता उता कतिवटा? 7वटा, 9वटा, कतिवटा? कतिवटा? 9वटा। ल केटाहरूको 9वटा, केटीहरूको कति? 7वटा। यता 7वटा आउनुहोस् कति रहेछ। अब यो अरू पख पख, यो अरूले गन्दाखेरि यहाँ भाइ बन्धुहरू हेड सरले गनेर यो चाहिँ मिलाइदिनु पर्यो है। ल हेड सर, ल यसले त 10वटा, 7वटा, 9वटा, 10वटा, 10वटा रहेछ, 10वटा। म्याडमहरूले ताली बजाउँछ। सातको मात्रै है, उहाँको 10वटा रहेछ है, 10वटा छ। धन्यवाद। कहाँ छिने, कहाँ छिने त
अहिले कतिवटा छ?
धन्यवाद। ल म्याडमहरूको मिलेको छ है।
हाम्रो पालो 17 हो, 17 17।
अन्तिम अन्तिम प्रश्न होला सायद है, अझै दुईटा छ सायद है। 17 है। अघि हिँड्यो पछि बिउ छर्यो के हो? अघि हिँड्यो पछि बिउ छर्यो। केटाहरूको रकेट हिँडेको। गलत जवाब केटीहरू। के अरे? जातो, जातो पिसेको। गलत जवाब म्याडमहरू। सिलाएको गलत जवाब म्याडमहरू। छैन सरहरू। अघि हिँड्दैछ पछि बिउ छर्दैछ, यसको सही उत्तर हो बाख्राले बडुल्दै हिँडेको। अब हामीसँग दुईटा प्रश्न अन्तिम, एउटा 12 अनि अर्को चाहिँ 16। 12। आज रात पर्यो भोलि बनाउला घर, के हो? छेपारो। गलत जवाब, गलत जवाब। आज रात पर्यो भोलि बनाउला घर, के हो? के भयो? छिटो बाँदर। गलत जवाब म्यामहरू। प्रश्न पो चाहियो। आज रात पर्यो भोलि बनाउला घर, के हो? चमेरो। गलत जवाब। सही, यसको सही उत्तर हो माकुरो। माकुरो, माकुराले बनाउँछ घर। अब अन्तिम केटाहरूको पालो छ, अन्तिम नम्बर 26। अङ्क कति भएको छ सर?
तिर्खा भेट्न आफै
फोटो चिन्नेमा हामी जानेछौँ। प्रश्न यस प्रकारको छ, केटाहरूलाई गीतसँग सम्बन्धित छ। लौ न हजुर के गरौँ के गरौँ के गरौँ, लौ न हजुर के गरौँ, नक्कलीलाई पातलीलाई कसरी बे गरौँ, लौ न हजुर के गरौँ के गरौँ, नक्कलीलाई पातलीलाई कसरी बे गरौँ। यो गीत गाउने नेपाली वरिष्ठ लोक गायक को हुन्? लोक गायक को हुन्? यो गीत गाउने लोक गायक को हुन्? पाँच केटीहरू टिका पाइन्छ गलत। को हुनुहुन्छ? म्यामहरू होइन। यसको सही उत्तर थियो नेपाली लोक सङ्गीतका लोक गायक, वरिष्ठ लोक गायक कुमार बस्नेत। कुमार बस्नेत दिएको थियो। र पहिलो राउन्ड सकिएको छ, दुवैतर्फ अङ्क 5 बराबर भएको छ। बाहिर पनि अङ्क 4 ल्याउनु भएको छ। ऐ पार्नु भएको छ है बाहिरी पनि। अब हामी फोटो सेसन राउन्डमा जानेछौँ।
यसैले केटाहरूको समूह प्रथम र केटीहरूको समूह र बाहिरको समूह द्वितीय हुन सफल भएको छ।
अब धन्यवाद छ। केटाहरूको समूहले जित्यो। धेरै धेरै नाक राखेको केटा हो। आज यो कार्यक्रममा प्रथम स्थान प्राप्त गर्न सफल केटाहरूको समूहको टोली नेता रमेश पाइगालाई यो पुरस्कार ग्रहण गर्न आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। आजको प्रमुख अतिथि हेर्सालाई यो खोलेर यो पुरस्कार, बडा अमूल पुरस्कार हेर्नु, यसलाई हस्तान्तरण गर्न लगाइदिए, पहिल्यै दिएर हस्तान्तरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो सबै मिल्दैन, टोली नेताले आफै बाँड्नुहुन्छ है। ल आउँछ आउँछ आउँछ। ल सबैभन्दा धेरै भाउ बढेको चिज, सबैभन्दा धेरै भाउ बढेको चिज। ल ल ल ल ल ल ल ल ल, प्याजको गहना, प्याज सबभन्दा बढी यो चाहिँ बहुमूल्य चिज, सुनभन्दा पनि महँगो छ है। द्वितीय स्थान प्राप्त गर्न सफल दिनैदार उहाँहरूलाई पनि पुरस्कार छ। र यो सान्त्वना पुरस्कार रहेको छ आजको कार्यक्रमको पुरा खर्च यहाँलाई पुरस्कार वितरण गरिएको थियो। चरेसको थाल र चरेसको कटौरा प्रथम र द्वितीय पुरस्कार। यसको भ्रष्टाचार भयो नभन्नु होला। यो बिल हस्तान्तरण गरिदिनु हुनुको लागि आज सान्त्वना हुने मध्येबाट यो हेर्छ छैन, हेर्छले धेरै धेरै दिनुभएकोले यो बिल साहित्य पुरस्कार ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।